आज 111औं अन्तर्राष्ट्रिय महिला दिवस र त्यसको लागि विशेष अतिथि हामीले बोलाएको छ हाम्रो स्टुडियोमा। उहाँ हुनुहुन्छ मुस्कान खातुन। उहाँले भर्खरै International Women of Courage Award पाउनु भएको छ अमेरिकाको स्टेट डिपार्टमेन्टद्वारा। मुस्कानजी, हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ, welcome.
धन्यवाद।
र मुस्कानलाई बधाई पनि।
धन्यवाद हजुर।
अनि यो अवार्ड पाएँ भनेर चाहिँ कसरी थाहा भयो?
म चाहिँ बिहान म र बाबा उठेर बसेको थियौँ र मलाई चाहिँ अमेरिकन एम्बेसीबाट फोन आएको थियो र उहाँ चाहिँ फोन हाम्रो रोजी म्यामले र क्रिस्टाइले फोन गर्नुभएको हुनुहुन्थ्यो र उहाँले चाहिँ भन्नुभयो कि तिमी चाहिँ हाम्रो अन्तर्राष्ट्रिय साहसी छोरी भनेर चाहिँ हाम्रो नेपालमा फर्स्टचोटि तिमीले अवार्ड पाएको छौ र धेरै धेरै बधाई छ भन्नुभयो। र यो सुन्दा मलाई अत्यन्त धेरै खुसी लाग्यो र मेरो झनै आत्मबल पनि बढ्यो, म अझै धेरै केही गर्छु भनेर।
अनि मुस्कान, अब यो धेरै समय भइसक्यो अहिलेलाई, तपाईँहरूले धेरै कामहरू गर्नुभयो यसको लागि र आफ्नो तपाईँले आवाज राखिरहनु भएको छ। अनि यो सँगसँगै तपाईँको ट्रिटमेन्ट तपाईँको पनि यो चलिरहेछ।
हजुर हजुर।
यो अवार्ड पाउनुभन्दा अगाडिको दिनचर्या कस्तो भइरहेको थियो, के के गरिरहनु भएको थियो?
मेरो त अहिलेसम्म ट्रिटमेन्ट चलिरहेछ र मलाई अहिले पनि हप्ताको एक दुईचोटि हस्पिटल जानुपर्छ हाम्रो फिजियोथेरापीको लागि। किन भन्नाले हामीले यसमा चाहिँ फिजियोथेरापी एकदमै जरुरी हुन्छ होइन। हाम्रो यहाँको छाला निकालेर चाहिँ यहाँ ड्राफ्ट गर्नुहुन्छ, त्यही भएर हाम्रो नर्मल स्किन जस्तो चाहिँ हुँदैन। अनि हामीले जति फिजियोथेरापी गऱ्यो त्यति नै नरम हुँदै जान्छ अनि हाम्रो यो छाला चाहिँ खुम्चिँदैन। अनि मलाई चाहिँ एक दिनमै 5 पल्ट गर्नुपर्छ। अनि हाम्रो चाहिँ 3-3 महिनामा अपरेसन हुन्छ र यो हाम्रो उपचार चाहिँ लङ टाइमसम्म नै चल्छ।
अनि स्कुलिङहरू के गरिरहनु भएको छ, कहाँ पढिरहनु भएको छ अहिले?
हजुर, मैले चाहिँ अहिले चाहिँ म 9 क्लासमा पढिरहेको छु। म 9 क्लास चाहिँ रिपिट गरिरहेको छु र म चाहिँ यहीँ काठमाडौँमा ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा पढिरहेको छु र अहिले चाहिँ म पढि पनि रहेको छु। र पहिला चाहिँ म कानुनको लागि पनि म धेरै आवाज पनि उठाइरहेको थिएँ। पढाइ सँगसँगै म कानुनको विषयमा पनि प्रधानमन्त्रीसँग भेटेर कुरा गर्छु भनेर त्यो पनि एउटा मेरो अस्पतालको भेटबाट नै चाहना थियो र म धेरै ठाउँमा पनि गएर आवाज पनि उठाएँ र अवश्य नै एक दिन म प्रधानमन्त्रीसँग भेट्न पनि पाएँ र उहाँले हाम्रो पीडा बुझेर 15 दिनकै भित्रमा एकदमै कडा पनि कानुन लिएर आउनुभयो र एकदम नै खुसी लागेको छ, कडा पनि कानुन आयो। र मलाई जहाँसम्म लाग्छ कि अब कुनै पनि दिदीबहिनी एसिडको शिकारमा पर्नु हुँदैन होइन। किनकि जुन बेला मसँग एसिड आक्रमण भएको थियो त्यस बेला चाहिँ मैले सोचिरहेको थिएँ कि मैले त एसिडको पीडा खपेँ, तर कुनै पनि दिदीबहिनीलाई म एसिडको शिकारमा पर्न दिँदिनँ, एसिडको पीडा खप्न दिँदिनँ भनेर जस्तो मलाई लागिरहेको थियो।
मुस्कान, मलाई सोध्न मन लागेको, एउटा 15 वर्षको यङ गर्ल होइन, अब पहिला पनि एसिड एट्याक भएको छ नि कति युवा युवतीलाई, अब अडल्टलाई पनि भएको छ, फरक के त?
हजुर।
मुस्कान खातुन कसरी यसरी अगाडि आउन सक्यो? त्यो आत्मबल उसमा फरक के त अरूमा र मुस्कानमा?
हामीलाई चाहिँ अब एसिड अट्याक त भएपछि त हाम्रो त एउटा पीडा त भइ नै राखेको हुन्छ होइन, तर त्यो पीडामा चाहिँ हामीलाई हजुरहरूको सपोर्ट होइन, एउटा हाम्रो पुरै भनौँ न दाइ दिदीको सपोर्ट सँगसँगै राज्यकै नै सपोर्ट हामीलाई चाहिन्छ होइन। जुनसुकै ठाउँमा पनि अपराध भयो भने हामी घर समाज राष्ट्र नै एकजुट भएर पीडितलाई न्याय दिलाउँ भने पीडितको झनै आत्मबल बढ्छ कि म अझ धेरै काम गर्छु, मेरो लागि यति धेरै सपोर्ट गर्नु भइरहेको हुनुहुन्छ। म नै अस्पतालको बेडमा हुँदाखेरि मैले 3 करोड दाजु दिदी भाइ बहिनीको मायासम्म पाएको छु, सपोर्ट पाएको छु, उहाँहरूको दिनुभएको हौसला लिएर अगाडि बढेको छु होइन। र उहाँहरूको हौसलाले गर्दा नै आज म यहाँसम्म बोल्न पनि सकेको छु र आज मलाई यति ठुलो सम्मान पनि पाएको छ। र जुन उहाँहरूको हौसला छ नि, उहाँहरूको हौसला चाहिँ मैले जुन भनौँ न एकदमै म अस्पतालको बेडमा हुँदाखेरि उहाँहरूले कहाँ कहाँबाट नि मलाई भेट्न आएर मलाई एकछिन भए पनि मलाई हौसला दिनुहुन्थ्यो। उहाँहरूको हौसला म किन फ्यालौँ होइन, उहाँहरूको हौसला लिएर म अगाडि बढ्छु होइन। उहाँहरूको जुन मैले सपोर्ट पाइरहेको छु र हामीले म मात्रै होइन, मेरो सम्पूर्ण दिदीबहिनी होइन, जुन भनौँ न विभिन्न आक्रमणको शिकार पर्नु भइरहेको हुनुहुन्छ, हामी त्यो घटना लुकेर बस्ने होइन। हामी लुकेर बस्यो भने अपराधीको जित हुन्छ, तर अपराधीलाई हामीलाई जिताउनु छैन, हामी आफू जितेर देखाउनु पर्छ। मलाई चाहिँ त्यही नै भन्न चाहन्छु र यसरी नै म हजुरकै माया र सपोर्टको कारणले नै म अगाडि बढेको छु। एउटा म मात्रै होइन, हरेक दिदीबहिनीलाई चाहिँ हजुरको सपोर्ट माया चाहिन्छ होला र उहाँहरूलाई पनि माया सपोर्ट गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
अब मुस्कान, यो अवार्ड सँगसँगै तपाईँले एउटा अन्तर्राष्ट्रिय पनि एउटा भनौँ न, तपाईँ अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ चिनिनु भयो र अन्तर्राष्ट्रियका अरू महिलाहरू सँगसँगै तपाईँले पनि यो अवार्ड पाउनु भएको छ। यसले अबको दिनमा यसो विचार गर्दाखेरि अब यसपछिको केही विचार बनाउनु भएको छ कि मैले अब के गर्छु, कसरी जान्छु, कहाँ लग्छु भन्ने कुरामा केही विचार गर्नुहुन्छ?
यो अवार्डले त मेरो झनै आत्मबल बढेको छ, मेरो झनै विश्वास बढेको छ कि मलाई बाहिर देशबाट पनि धेरैजना सपोर्ट गर्नु भइरहेको हुनुहुन्छ। हाम्रो अमेरिकाबाट हाम्रो फर्स्ट लेडी जिल बाइडन होइन, र हाम्रो विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले पनि मलाई यति धेरै सम्मान ठुलो गर्नु, एउटा यो सम्मान मेरो लागि मात्रै होइन, हाम्रो हरेक चेलीको लागि नै सम्मान हो, जसरी मैले पाएको छु होइन, एउटा मेरो लागि मात्रै होइन, सबै हामीले यो देशको लागि नै सम्मान हो होइन। जुन उहाँले गर्नुभएको हुनुहुन्छ, उहाँले दिनुभएको सम्मान यति ठुलो हो कि होइन, मलाई चाहिँ झनै आत्मबल बढेको छ, म अझै धेरै केही गर्छु। र म चाहिँ अब धेरै दिदीबहिनी धेरै हिंसामा पर्नुभएको हुनुहुन्छ, धेरै आक्रमणमा पर्नुभएको हुनुहुन्छ, उहाँहरूको चाहिँ म आवाज बन्छु र आवाज उठाएर चाहिँ म आफूबाट जति सक्छ उहाँहरूलाई चाहिँ आवाज उठाएर न्याय दिलाउने छु भनेर पनि लागेको छु र म समाजसेवा पनि गर्छु भनेर पनि लागेको छु।
मुस्कान, मलाई चाहिँ अर्को एउटा पाटो बुझ्न मन लागेको, फेरि पनि 9 कक्षामा पढ्दैछु भन्नुभयो होइन, टिपिकल 15 वर्षको 9 कक्षामा पढ्ने मुस्कानले अरू बेला दिनचर्या रेगुलर के गर्नुहुन्छ त?
हजुर, म चाहिँ अहिले पढिरहेको छु होइन, र सँगसँगै मैले चाहिँ अहिले टेक्वान्डोको तालिम पनि लिइरहेको छु, किनकि म मात्रै होइन, हरेक दिदीबहिनीलाई चाहिँ टेक्वान्डोको अथवा सेल्फ डिफेन्सको लागि चाहिँ केही न केहीको तालिम लिन जरुरी छ होइन, किनकि हामीलाई आफै थाहा हुँदैन हामीसँग कतिखेर कुन अट्याक हुनसक्छ, तर हामी सुरक्षित भएर बस्नुपर्छ होइन, किनकि हामी जहाँ पनि जाँदाखेरि हामीसँग यो तालिम छ, हामी बस्न सक्छौँ भनेर चाहिँ उहाँहरूलाई कुनै पनि अप्ठ्यारो नहोस् होइन।
सेल्फ डिफेन्स।
त्यही भएर चाहिँ म पनि पहिला सायद मैले नै यो तालिम लिएको भए मैले आफूमाथि भएको आक्रमण चाहिँ धेरै रोक्थेँ होला, तर केही छैन, म अहिले लिइरहेको छु होइन, र म मात्रै होइन, हरेक दिदीबहिनीलाई चाहिँ लिन जरुरी छ।
अनि तपाईँलाई पनि यो आक्रमण अथवा त्यो घटनाभन्दा पहिलेको तपाईँको के विचार थियो? त्यो विचार यो घटनापछि चेन्ज भयो भने मतलब तपाईँले के गर्छु, के पढ्छु, कहाँ जान्छु, आफ्नो जिन्दगीलाई यहाँ लान्छु भनेर सोच्नु भएको थियो र यो घटनापछि केही परिवर्तन भयो कि त्यही नै कन्टिन्यू गर्न खोज्नु भएको छ कि कस्तो छ अहिले?
मेरो यो घटना पछि त मेरो झनै भनौँ न झनै मेरो अझै बढेको छ सपना होइन, र म घटनामा नपर्दाखेरि चाहिँ म डक्टर बन्छु र म चाहिँ फ्रीमै उपचार गर्छु भनेर मेरो एउटा लक्ष्य थियो होइन, र डक्टर त मेरो बन्न छँदैछ, तर त्योभन्दा पनि म अझै धेरै केही काम गर्छु होइन। मलाई चाहिँ आफूलाई एकदमै गर्व फिल हुन्छ कि म नेपालमा जन्मेको छु र हाम्रो दाजु दिदी भाइ बहिनीबाट सपोर्ट पाएको छु, उहाँहरूकै सपोर्ट र मायाले गर्दा म झनै अगाडि बढ्नेछु। र जुन म चाहिँ यो अगाडि झनै मेरो सपना थपिएको कारण चाहिँ हजुरकै माया र सपोर्टकै कारण हो होइन, र यसरी नै सपोर्ट माया गर्नुहोस् कि मैले धेरै जस्तो सपना बोकेको छु त्यो, तर म चाहिँ त्यो गरेर नै देखाउँछु भन्ने जस्तो लागेको छ होइन, र अवश्य नै हजुरको हौसलाले मायाले म गर्नेछु।
यो आफूलाई एउटा चिज पर्यो नि, जुन तपाईँलाई यो एट्याक भयो, यो त कसैले पनि प्लान गरेको थिएन, एउटा भवितव्य नै पर्यो। यस्तो चिजहरूलाई चाहिँ यो उमेरले पनि हुँदैन रहेछ कि भित्रबाटै तपाईँले भनेको जस्तो मान्छेको आफ्नो मन शक्ति सबै चिजले अगाडि लान सकेको, तपाईँले जस्तो जसरी सक्नुभयो हर कोहीले सक्दा पनि सक्दैन। आफूलाई परेको चिजलाई लिनलाई चाहिँ के चाहिन्छ जस्तो लाग्छ मुस्कान?
सबभन्दा पहिला त आफ्नो मन एकदमै बलियो बनाउनु पर्छ होइन। आफू जुनसुकै अपराधमा परे पनि त्यो अपराधले हामीले लुक्नु हुँदैन, किनकि आज मैले यो पीडा भोगेँ, अरू कुनै पनि दिदीबहिनीले पीडा नभोगोस् भनेर आवाज उठाउनुपर्छ, आफूले नै आवाज उठाउनुपर्छ होइन। जब आफूले आवाज उठायो भने हामी सबैजनाको सपोर्ट पाउँछौँ, अगाडि बढ्न सक्छौँ। म यही नै भन्न चाहन्छु कि आफ्नो मन बलियो बनाएर अगाडि बढ्नुहोस्। म मात्रै होइन, म हरेक दिदीबहिनीलाई म यही नै हौसला दिन चाहन्छु, मोटिभेट गर्न चाहन्छु कि आफूसँग भएको हिंसा अपराधले कहिले पनि लुकेर नबस्नुहोस्, अगाडि बढ्नुहोस् होइन। अगाडि बढ्यो भने हामीलाई झनै माया पाउँछौँ होइन, झनै हाम्रो आत्मबल पनि बढ्छ कि म अझै धेरै केही काम गर्छु भनेर। यस्तो दागले यो केही पनि गर्दैन जस्तो लाग्छ, यस्तो दागले मेरो सपना होइन, मेरो भएको स्माइल कहिले पनि छेक्न सक्दैन जस्तो। आफूलाई चाहिँ जति सक्दो आफ्नो मन चाहिँ एकदमै बलियो बनाउनु पर्छ होइन। र म पनि त्यसरी एकदमै बलियो बनाएर नै हिँडिरहेको छु, म मात्रै होइन, दिदीबहिनीलाई सबैलाई म यही नै भन्न चाहन्छु।
तपाईँले सबैजनाको कुरा गर्नुभयो, एउटा तपाईँहरूको धेरैजना यो एसिड अट्याक सर्भाइभर्सहरूको चाहिँ एउटा समूह जस्तो भएको पनि छ अहिले। तपाईँले अरूहरूसँग भेट्दाखेरि अरूहरूसँग उहाँहरूसँग पनि कुरा गर्न पाएपछि तपाईँलाई अलिकति सहज भएपछि कस्तो लाग्यो र तपाईँहरूको एउटा आवाज पनि बन्यो नि त सबैजना जाँदाखेरि यो कानुनको लागि पनि त्यो कुरा भयो, त्यो चाहिँ कस्तो कस्तो एक्सपिरियन्स रह्यो त्यो सबै अरूहरूसँग पनि इन्टरेक्सन गर्ने चाहिँ तपाईँलाई कस्तो लाग्यो?
म त हाम्रो प्रधानमन्त्रीसँग म चाहिँ जुन दिन म पहिला एक दिन अगाडि म उहाँसँग भेटेको थिएँ र हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले भनेको थिएँ, मेरो मात्रै पीडा होइन, मेरो मात्रै दाग हेरेर होइन, हामी सम्पूर्ण दिदीबहिनीको दाग पीडा हेरेर यस्तो खाले कानुन बनाउनु प्रधानमन्त्रीजी कि आउनेवाला दिनमा कोही पनि एसिडको शिकारमा नपरोस् भनेर चाहिँ भनेको थिएँ। र हाम्रो प्रधानमन्त्रीज्यूले सम्पूर्ण जो जो एसिड अट्याकमा हुनुहुन्छ उहाँलाई चाहिँ बोलाउनु भयो र उहाँको पीडा हेर्नुभयो, उहाँको जुन हाम्रो यो सधैँभरिको यो दाग चाहिँ हाम्रो कहिले पनि जाँदैन होइन, त्यो सबै हेर्नुभयो। र हाम्रो प्रधानमन्त्रीज्यू पनि एकदमै मैले चाहिँ कमलो मनको हुनुहुन्छ मलाई लाग्यो होइन, र एकदमै कमलो मनकै नै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पीडा बुझेर 15 दिनकै भित्रमा कडा कानुन लिएर आउनुभयो र यो कानुन त आयो तर जनचेतना चाहिँ फैलिएको छैन होइन। तर जनचेतना नफैलिएको कारण अहिले पनि धेरै दिदीबहिनी एसिडको शिकारमा पर्नु भइरहेको हुनुहुन्छ। यो जनचेतना चाहिँ अहिले जति सक्दो हामीलाई छिटो जनचेतना फैलाउन जरुरी छ।
मुस्कान, अब कस्तो हुँदो रहेछ पनि, हुन त पुरुषहरूलाई पनि नहुने होइन, तर एसिड एट्याक धेरै जस्तो महिलालाई भएको हामीले पनि पाउँछौँ। अनि अब आज हामीले 111औँ अन्तर्राष्ट्रिय महिला दिवस पनि मनाउँदैछौँ। हामीहरूको परिप्रेक्ष्यमा कस्तो लाग्छ कि तपाईँले महिला अलिकति पछाडि छौँ जस्तो लाग्छ कि होइन, त्यो हाम्रो आफ्नै रोजाइ हो जस्तो लाग्छ कि नेपाली महिलालाई तपाईँले कसरी बुझ्नु भएको छ?
हामी चाहिँ अब महिला चाहिँ होइन, हाम्रो माथि आत्मबल भयो भने हामी महिला कहिले पनि पछाडि पर्दैनौँ। मेन हाम्रो चाहिँ शक्ति चाहिन्छ, हामी अगाडि बढ्छौँ भनेर हामी हरेक काम गर्न सक्छौँ, हामी जेसुकै पनि बन्न सक्छौँ, डक्टर, इन्जिनियर, पाइलट हामी त्यो बन्न सक्छौँ भनेर पहिला चाहिँ हामीले आफ्नो आत्मबल लिनुपर्छ होइन। र चाहिँ हामीलाई चाहिँ महिला र पुरुष एउटै नै बुझ्नुपर्छ होइन। हरेक घरमा यही नै सिकाउनुपर्छ कि म जसरी मैले आफ्नो बाबा मम्मीबाट सपोर्ट पाएको छु, मेरो बाबा मम्मीले चाहिँ छोराछोरीलाई एउटै मान्नुहुन्छ, त्यसरी नै हरेक बाबा मम्मीलाई पनि एउटै मानेर अगाडि बढाउनुपर्छ। किनकि यो ज्ञान हामीले सानैबाट लियो भने हामीले ठुलोलाई पनि सिकाउन सक्छौँ, सानोलाई पनि सिकाउन सक्छौँ नि होइन। किनकि महिला पुरुष एउटै हो भनेर चाहिँ होइन, हाम्रो यो भनौँ न अब महिला पुरुष भनेको मलाई चाहिँ सेम नै लाग्नुहुन्छ, किनकि जे काम पुरुषले गर्नुहुन्छ त्यो काम महिला पनि बनेर देखाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको जस्तो भनौँ न परिवारमा बुवा आमा सँगसँगै तपाईँको अरू दिदी अनि त्यसपछि भाइ बहिनीहरू पनि हुनुहुन्छ, 5 जनाको तपाईँहरूको समूह छ, उहाँहरूसँग चाहिँ तपाईँको कस्तो दिनचर्या रहन्छ र उहाँहरूबाट पनि कस्तो सपोर्ट पाउनुभयो, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ? किन बाहिरको सपोर्ट त पाउनुभयो तर तपाईँको त एउटा आफ्नै एउटा ग्रुप पनि छ होइन, तपाईँको दिदी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, त्यो कस्तो छ त्यहाँको त्यो कुराकानी, त्यो माहौल कस्तो हुन्छ?
म चाहिँ भाइ बहिनीसँग चाहिँ एकदमै माया पनि गर्छु होइन। भाइ बहिनीलाई चाहिँ मेरो मभन्दा सानो सानो नै भाइ बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ माया चाहिन्छ र मेरो भाइ बहिनीले पनि एकदमै धेरै मलाई माया गर्छ र म आफ्नो भाइ बहिनीलाई पनि सिकाउँछु होइन कि हामीहरूसँग जे पनि भयो भने हामीलाई लुकेर बस्नु हुँदैन, हामीहरू अगाडि बढ्नुपर्छ। र म चाहिँ मेरो सानो बहिनी छ होइन, सानिया नाम हो। म चाहिँ अब कुनै प्रोग्राममा जाँदाखेरि स्पिचको लागि म ऐनामा हेरेर बोल्छु, अनि त्यसरी नै मेरो सानो बहिनी 5 वर्षको छ, ऊ अर्को ऐनामा हेरेर चाहिँ म पनि मुस्कान खातुन भनेर चाहिँ बोल्छ होइन। र जुन उसले अहिलेबाट नै सिकिरहेको छ नि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन, किनकि ऊ हामीले बोल्नुपर्छ भनेर चाहिँ उसले सिकिरहेको छ नि, एकदमै मलाई खुसी लाग्छ।
तपाईँलाई यदि यो भवितव्य नपरेको भए आफू यसरी आफूलाई एक्सप्रेस गर्न सक्थेँ, म यसरी बोल्थेँ होला जस्तो लाग्छ?
म त एसिडको आक्रमणमा नपरेको भए त म अब भनौँ न आवाज उठाउँथेँ, तर चाहिँ मलाई त चिन्नुहुन्थेन नि हजुर कि मुस्कान खातुन भनेर चाहिँ चिन्नुहुन्थेन होइन। म त अब भनौँ न अब समाजसेवा त गर्थेँ होइन, अब मलाई पनि थाहा थिएन कि म यहाँसम्म आउँछु भनेर। र म चाहिँ पहिलाको चाहिँ मुस्कान चाहिँ मलाई जहाँसम्म लाग्छ कि मेरो मम्मी बाबाले र म जहाँ बस्थेँ त्यहाँको अङ्कल आन्टीले होइन उहाँले चाहिँ चिन्नुहुन्थ्यो। तर चाहिँ मलाई अहिलेको मुस्कान यही दागको कारणले नै म संसारभरि नै चिनिएको छु होइन। त्यही भएर यो दागलाई चाहिँ म आफ्नो शक्तिको रूपमा जस्तै लिन्छु होइन। एकदम भनौँ न अब यो दाग नै मेरो लागि एकदमै ठुलो कुरा हो। यो दागकै कारणले मैले यहाँ हजुरको माया सपोर्ट पाएको छु र यो दागकै कारणले म विश्वभरि चिनिएको छु मलाई जस्तो लाग्छ।
अब फेरि एकछिन अब त्यो बेलाको एकछिन त्यसलाई सम्झिँदाखेरि तपाईँ अब भनौँ तपाईँमाथि यो एट्याक भयो, तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो, तपाईँलाई एकदम गाह्रो भइरहेको थियो, तर सँगसँगै धेरैजनाले तपाईँको धेरैजनाको माया सपोर्ट पनि पाइरहनु भएको थियो। नेपाली विभिन्न कलाकारहरू, विभिन्न महत्त्वपूर्ण मान्छेहरू र भारतकै र विश्वप्रसिद्ध कलाकार अमिताभ बच्चनले पनि तपाईँको लागि स्पेसल मेसेज पठाउनु भएको थियो।
हजुर
यो सबै कुराहरू चाहिँ त्यति बेला कस्तो फिल भइरहेको थियो? किनभने तपाईँलाई अप्ठ्यारो पनि भइरहेको थियो, तपाईँलाई एकदम तपाईँलाई आफैलाई पनि एउटा पीडा भइरहेको थियो, तर यो सबैले गर्दाखेरि कस्तो भयो, कतिको सजिलो भयो अथवा कन्फ्युजन थियो कि के थियो त्यति बेला?
हजुर। त्यस बेला चाहिँ जति मलाई पीडा थियो नि त्यति नै धेरै मलाई चाहिँ बाहिरको सेलिब्रेटीबाट र हाम्रो नेपालको सेलिब्रेटीबाट उहाँहरूको माया पाएर चाहिँ म आफ्नो पीडा चाहिँ बिर्सिरहेको थिएँ होइन। एकछिनको लागि फेरि मेरो पीडा भइरहेको थियो, फेरि मैले एकछिनमै बिर्सिन सक्थेँ उहाँहरूको मायाको कारणले गर्दा। र म चाहिँ हाम्रो नेपालबाट नै हाम्रो राजु लामाज्यू होइन र हाम्रो राजेश हेमालज्यू र हाम्रो श्रृङ्खला खतिवडाज्यू धेरै आउनुभयो होइन। र हाम्रो बाहिरको सेलिब्रेटीहरू पनि अमिताभ बच्चनज्यू, वरुण धवनज्यू सबैजनाले मोटिभेट माया पनि गर्नुभयो। र यहाँसम्म हाम्रो राजु लामाज्यू हुनुहुन्छ, उहाँले त आएर आफ्नो मिठो स्वरले चाहिँ मलाई गीत पनि सुनाएर गाउनुभयो र उहाँको मिठो स्वर सुन्दाखेरि मैले आफ्नो एकछिन पीडा चाहिँ बिर्सेकी थिएँ।
मुस्कान, ठ्याक्कै यस्तो कुरा हुँदाखेरि गीतको पनि कुरा आइहाल्यो। हाम्रो आज प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ इन्टरनेसनल वुमेन्स डे पारेर गुड मर्निङ नेपालको भ्युवर्सहरूले। मुस्कान खातुनको बारेमा पढेको बुझेको कुरा त छँदैछ, रमाइला कुराहरू जुन अरूलाई थाहा छैन त्यो कुरा हामीसँग सेयर गरिदिनुहोस् न, के छ त्यस्तो?
म चाहिँ सबै गर्छु, पेन्टिङ पनि गर्छु, गीत पनि कहिलेकाहीँ गाउँछु होइन, किनकि म सबैमा इन्ट्रेस्ट पनि राख्छु होइन। हामीले सबैको ज्ञान लिन जरुरी छ मलाई लाग्छ होइन, त्यही भएर म सबै गर्छु।
अनि अब यो हुन त तपाईँ पहिलेदेखि नै अब मिडियामा तपाईँको आवाज आइरहेको भएर धेरैजना मान्छेहरूले तपाईँलाई भनौँ न कुरा गर्न खोज्नुहुन्छ, अन्तर्वार्ताहरू भइरहेको छ। तर अहिले यो सायद यो अवार्ड, यो नयाँ अहिले अवार्ड पाउने बित्तिकै तपाईँसँग यसरी पछाडि कुरा गर्दाखेरि पनि अहिले झन् तपाईँ त दिनभरि तपाईँलाई विभिन्न रेडियो पत्रकारहरू अन्तर्वार्ताहरू भइरहेछ। यो पार्ट चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? यो रमाइलो लाग्छ यो कि अलिकति ओहो मलाई यो धेरै प्रेसर भयो जस्तो लाग्छ कि रमाइलो लाग्छ इन्टरेक्सन गर्दाखेरि?
मलाई त रमाइलो लाग्छ, किनभनेपछि भनौँ न मलाई दुःख पर्दाखेरि नै मलाई धेरै मिडिया दाजु दिदी भाइ बहिनीकै कारण मेरो यो पीडा बाहिर आयो होइन, र मेरो झनै आत्मबल पनि बढ्यो। म अझै लड्छु, म आफ्नो लागि मात्रै होइन, म हरेक दिदीबहिनीलाई यस्तो आक्रमणमा हुन दिँदिनँ भनेर पनि हजुरहरूबाट नै मैले यो सिकेको होइन कि यस्तो आक्रमणमा कसैलाई पनि हुन दिनु भएन। र यो मलाई चाहिँ एकदमै राम्रो लाग्छ आफ्नो पीडा सेयर गर्दाखेरि होइन, मलाई एकदम राम्रो लाग्छ र मेरो मन एकदमै हल्का जस्तो फिल पनि हुन्छ होइन। आफ्नो पीडा सेयर गर्दाखेरि चाहिँ मेरो मन एकदम धेरै हल्का हुन्छ।
कस्तो राम्रो सोच, कस्तो राम्रो विचार मुस्कानजी यहाँको होइन। अब 15 वर्षको यङ गर्लको त मेरो म यस्तो यस्तो गर्छु, आगामी दिनमा म यस्तो यस्तो गर्छु भन्ने एउटा फ्युचर प्लान हुन्छ नि, तपाईँको के छ त्यस्तो प्लानहरू?
मेरो फ्युचर प्लान त धेरै यस्तो छ होइन, र आउनेवाला दिनमा चाहिँ अहिले म धेरै यस्तो सोची पनि सकेको छु होइन। अहिले नै मैले धेरै यस्तो सोचिसकेको छु, अझै धेरै बढ्दै जान्छु, अझै धेरै हजुरको माया पनि पाउँछु र यसमध्ये अझै धेरै मेरो सपना पनि बढ्छ होइन। र म चाहिँ अहिले चाहिँ अब छ नि म समाजसेवा गर्छु र हाम्रो धेरै आक्रमणमा पर्नुभएको दिदीबहिनीको म एउटा आवाज बन्न चाहन्छु र अवश्य नै हजुरको सपोर्टको कारण म बन्ने पनि छु मलाई जस्तो लाग्छ होइन। र आफ्नो आवाजले चाहिँ उहाँहरूलाई न्याय दिलाउन पनि प्रयास गर्छु। जुनसुकै अपराध भए पनि घर समाज राष्ट्र नै एकजुट भएर पीडितलाई न्याय दिलाउन प्रयास गर्नुभयो भने चाहिँ हामी पीडित पनि अगाडि आउँछौँ जस्तो मलाई लाग्छ होइन। र उहाँहरूकै सपोर्टको कारण अगाडि पनि अवश्य नै आउनु नै पर्छ होइन। हामी जति लुकेर बस्यो भने, जति यस्तो घटना हामी नखुल्यायो भने त्यति नै झनै बढी हुँदै जान्छ होइन। यस्तो घटनाको लागि चाहिँ हामीलाई लड्नु नै पर्छ मलाई लाग्छ।
मुस्कान, अब बिस्तारै हाम्रो जाने बेला पनि भयो। तपाईँसँगको यो रमाइलो कुराकानीको लागि धेरै धेरै धन्यवाद। अब छोटकरीमा आज यो विशेष दिन पनि परेको छ र तपाईँलाई त धेरै धेरै फेरि पनि बधाई कि एउटा राम्रो यत्रो ठुलो अन्तर्राष्ट्रिय तपाईँले अवार्ड पाउनुभयो र नेपाललाई फेरि पनि चिनाइदिनु भयो।
हजुर
नेपालको हाम्रो अरू कुराहरू हुन त हामी नेपाल एकदम वीर नेपाली भन्थ्यौँ, तर हाम्रो वीर चेलीहरू पनि हाम्रो सबैजना साँच्चीकै नेपालीहरू चाहिँ बहादुर हुनु रहेछ भन्ने कुरा तपाईँले चिनाइदिनु भयो।
हजुर हजुर।
छोटकरीमा केही सानो त्यस्तो केही सन्देश मेसेज तपाईँलाई हेरिरहनु भएको सबैजनालाई केही दिन चाहनुहुन्छ कि सानो प्लिज तपाईँले भनिदिनुहोस्।
म चाहिँ हरेक दिदीबहिनीलाई चाहिँ यही नै भन्न चाहन्छु, एउटा एसिड आक्रमणको मात्रै होइन, विभिन्न आक्रमणमा पर्नुभएको दिदीभाइ बहिनीलाई प्लिज यो चाहिँ मेरो कुरा चाहिँ मनमा लिएर अगाडि बढिदिनु होला। कहिले पनि कुनै पनि घटनाले पछाडि भएर नबस्नु होला, अगाडि बढ्नु होला। म हजुरहरूको सपोर्ट गर्छु, म जति सक्दो हजुरहरूको लागि आवाज उठाउँछु होइन, म जहाँसम्म पुग्छु हजुरहरूको लागि, हजुर जहाँ भन्नुहुन्छ म त्यहाँसम्म पुगेर म आफूबाट जति सक्दो त्यति आवाज उठाएर हजुरलाई न्याय दिलाउनेछु। तर प्लिज हजुरहरू चाहिँ अगाडि बढ्नुहोस् र आफूले जुन पहिलाबाट नै लिनुभएको सपनालाई चाहिँ पुरा गर्नुहोस् भन्न चाहन्छु होइन। मेरो लागि चाहिँ यही नै सन्देश हो। र आज चाहिँ हाम्रो बेलुका चाहिँ 8:30 बजे चाहिँ हामी अमेरिकन एम्बेसीबाट चाहिँ लाइभ हुन्छौँ र हाम्रो चाहिँ भर्चुअल प्रोग्राम हुन्छ र मेरो लाइभ चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much.
फेरि पनि हामी पनि लाइभ नछुटाइकन हेर्नेछौँ मुस्कान, र यहाँको अगाडिको जीवनको लागि पनि धेरै धेरै शुभकामना।
हजुर,
र यहाँलाई आज हामीले लिएर आयौँ, यहाँबाट कति धेरै कुरा सिक्ने मौका मैले पनि पाएँ आशिष। त्यो एउटा एनर्जी मलाई आशा छ हाम्रो गुड मर्निङ नेपाल हेरिराख्नुभएका भ्युवर्सहरूले पनि पाउनुभयो होला। फेरि पनि आजको अवार्डको लागि र आगामी दिनको लागि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
Thank you.